गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। अम्बिका गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैजनालाई, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? तपाईँले रवि लामिछानेको कुण्डली हेरेर होइन, न्युमेरोलोजीबाट रवि लामिछानेको कुण्डली हेरेर मलाई के भन्नुभएको थियो भने 3 महिनासम्म हो रविलाई अलिकति गाह्रो भनेको, त्यस पछाडि रविलाई त्यस्तो खासै केही हुँदैन। अब के थाहा चितवनमा थुनेर उप प्रधानमन्त्री तथा गृहमन्त्री बनाए, पोखराले चाहिँ अब प्रधानमन्त्री बनाउने हो कि भन्नुहुन्थ्यो। तर
जनवरीसम्म भनेको थिएँ अरे मैले, डिसेम्बर, डिसेम्बर
जस 3 महिना भन्नुभएको थियो, अब 1 महिना त बित्यो गुरु होइन, हिजो फेरि अब 15 दिन म्याद थप होइन, अब फेरि चेक भेट्यो अरे, के भेट्यो अरे, कसो भेट्यो अरे, रवि त लामै समयको लागि भित्र जाने जस्तो देखियो नि त।
15 दिन म्याद थप्यो। यो यस्तो छ कि अब रविको मात्रै केस नभएर छ नि, पछिल्लो समयमा चाहिँ यो एउटा यो पुरानो पार्टीहरू जस्तो नेकपा एमाले होइन, अहिलेको संयन्त्रहरूप्रति पनि यो जनविश्वास चाहिँ अलिकति कम भएको हो कि जस्तो आभास पनि भइरहेछ। जस्तो 46 सालमा भन्दा अगाडि पनि यो प्रजातन्त्रवादीहरूले आन्दोलन गर्दै गर्दै अगाडिदेखि आन्दोलन गरे हो नि त, 46 सालमा त एउटा परिणाम आएको हो नि त होइन। यो दुर्गा प्रसाईहरूको यो गिरफ्तारी होइन, अब यो दुनियाँ घोटालाहरू, ठुल्ठुलो घोटाला काण्डहरू अहिले बाहिर राखेको छ होइन। यो सबै कुराहरू हेर्दाखेरि के देखिन्छ लाग्छ हामीलाई चाहिँ भनेदेखि एउटा एनालाइसिस पहिलाको एउटा अनुभव गर्दाखेरि यो सुरुवात भइसकेको छ कि एक किसिमको। अब यसले चाहिँ अलिकति नकारात्मक कुराहरू बढाउँदै बढाउँदै लगिरहेछ होइन। हुन त अब धेरै जस्तो अब दाजुभाइ दिदीबहिनीहरू विदेशमै छन् नेपालीहरू, अहिले पहिला जस्तो छैन होइन, युवाहरू बाहिरै छन्, रोजगारको लागि गएका छन्। र पनि अब यो सरकारले चाहिँ कसरी अगाडि जान्छ भन्ने कुरा चाहिँ त्यो त छँदैछ नि त। यसले चाहिँ एउटा नयाँ क्रान्ति, एउटा केही न केही होला कि जस्तो लाग्छ कि यो सबै कुराहरूले, किनभने राज्य कुनै एउटा व्यक्तिको पछाडि लगाउनु भनेको राम्रो कुरा मानिँदैन होइन। अब यसमा ज्योतिषशास्त्र भन्दा पनि अब ज्योतिषशास्त्रले नै सबै काम गर्ने पनि होइन। ज्योतिषशास्त्र भनेको एउटा एनालाइसिस हो होइन, यसले 80% काम गर्छ नर्मल अवस्था भएमा। अब नर्मल अवस्था नभएमा त अब यो कुराहरू कतिपय कुराहरूले चाहिँ हुँदैन। तैपनि रवि लामिछानेको जहाँसम्म लाग्छ मलाई पोजिटिभ नै, अहिलेसम्म पनि म उसको बारेमा यो नेगेटिभ भन्ने चाहिँ मलाई लाग्दैन
होइन, चेकै भेटियो पछाडि अब जाने भयो, रवि जाने भयो भनेर सन्दर्भमा मक्ख परेर
होइन। चेकमा यस्तो छ, मैले नि हेरेको थिएँ त्यो चेक, तपाईँले भने जस्तो त्यो चेक अब म पनि लेखिसक्यो।
कान्तिपुरले फ्रन्ट पेजमा लेखिसक्यो क्यारे।
अब कान्तिपुरले पनि अब उसको एउटा कुनै इगो नै छ होइन। अब त्यो चेकको कुरा चाहिँ के छ भनेदेखि अब कम्पनीले त्यो मिडियाले चाहिँ एउटा कारोबार गर्दाखेरिका कुराहरू अब पेमेन्ट गर्ने पर्दाका कुराहरूमा बाउन्स भएर त्यो चाहिँ रवि लामिछानेमाथि आएको कुराहरू होला। त्यो पूर्ण घोटालामै पर्छ कि त्यो कति करोडको घोटाला भएको हो, त्यही घोटाला मध्येको भित्रको एउटा प्रमाण होला नि त त्यो होइन, एक्स्ट्रा त होइन होला त्यो, त्यही हो।
अनि दुर्गा प्रसादले के हो सर, देशै हल्लाइदियो त केपी ओलीको।
यस्तो मैले अघि भने नि, दुर्गा प्रसाईलाई समाउनु पर्ने कारणै छैन नि त। कारण चाहिँ
तपाईँले भन्नुभएको थियो नि दुर्गा प्रसाईको कुण्डली नै पढ्नु भएको छ क्या तपाईँले होइन? दुर्गा प्रसाईको कुण्डलीमा के समस्या हो अहिले?
एकचोटि हेरेको थिएँ मैले, अब मैले पछिल्लो समयमा त हेरेको छैन, तर पनि कस्तो भने अब दुर्गा प्रसाईको चाहिँ एउटा सुनियोजित तरिकाले उसलाई पनि एउटा कस्तो भने यो राज्य सत्ताको दुरुपयोग र दम्भको अहिले चाहिँ उसमा गइरहेछ नि त होइन।
कुण्डली त एउटै रहला नि।
अब तर पनि यसले चाहिँ के एउटा प्र्याक्टिस भइरहेछ भने यो हाम्रो केपी ओली, शेरबहादुर यिनीहरू भनेको जस्तो अब हुन त बिचरा उहाँहरू अलिकति बाहरू होइन, अलिकति त्यो उसमा स्टेजमा हुनुहुन्छ। पहिला पहिला आन्दोलन गर्दाखेरि झलनाथ खनालहरू अनि यो के अरे हाम्रो यो माधव कुमार नेपालहरू, कमरेडहरू होइन, सबजना एउटै लाइनमा हुन्थ्यौँ कि हामी अलिक बच्चा, हामी अलिक केटाकेटी हुन त म अहिले अनि 46 सालमा त स्कुले चाहिँ जोस होइन, त्यो त चाहिँ हामीले त एउटै लाइनमै हुन्थ्यौँ कि हामी चाहिँ अलिक केटाकेटी हो त।
तपाईँ पनि जानुहुन्थ्यो आन्दोलनमा? हो र उहाँ केमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
यो खास अलिकति मलाई मन चाहिँ के पर्थ्यो भने यसमा त थिएँ भन्दा पनि स्कुलको राजनीति, स्कुलले मलाई अलिकति उ गरेको थियो कि। अनि त्यसपछि त्यो भएर हामीले ठुल्ठुलो त्यतिखेर अब ऊ पनि लाग्ने जोसकै एउटा हुँदो रहेछ कि त्यो एक किसिमको होइन। थाहा छैन नेताजीहरूले भनेर यता जानुपर्छ यो गर्नुपर्छ भन्ने प्लानिङहरू बन्थ्यो, त्यही प्लानिङकै पछि लागेर अनि कमरेडहरूलाई पहिल्यैदेखि हामीले चाहिँ अब यो मार्शल जुब्नु शाक्यहरू त्यतिखेर खासै त्यो पार्टी भन्दा पनि यो अहिलेको यो 12 बुँदे सहमति भने जस्तो सबै पार्टीहरू मिलेर चाहिँ आन्दोलनको घोषणा गरेका थिए। यो पार्टी त्यो पार्टी भन्दा पनि एउटा राज संस्था के अरे यो प्रजातन्त्र के अरे पञ्चायती व्यवस्था विरुद्धको लडाइँ भनेर त्यतिखेर नाम दिएको थियो नि त। त्यस्तै गरेर अहिले चाहिँ यो अब अहिले तर यो छिट्टो छुट्टा छुट्टा भयो कि अब राजावादीहरू भनेर एकतिर थोरै झुन्ड होइन, अब दुर्गा प्रसाईको सानो झुन्ड, अब बालेनको सानो झुन्ड, उर्का हर्क साम्पाङको सानो झुन्ड, यो झुन्ड झुन्डहरू बढी भयो कि वास्तवमा यो शक्तिहरूलाई एकत्रित हुन्छन् नै। यो परिस्थिति देशले एउटा माग्छ। यो मागेको दिनमा चाहिँ यो अब पार्टीका यो सर्वोत्कृष्ट के अरे यिनीहरू जुन सर्वोच्च नेता।
छन्, यिनीहरूको दिमागमा पनि त्यो कुरा चाहिँ सेट हुनुपर्ने हो कि खासमा चाहिँ। हुन त अब उनीहरूले नसक्ने कुराहरू होला, बाहिर कहीँबाट परिचालित हुन्छन् सबै होइन। अब यहाँको आफ्नै बुद्धि लगाएर काम गर्ने परिस्थिति नै छैन भन्छन् जो प्रधानमन्त्री भए पनि।
गाह्रो क्या प्रधानमन्त्रीहरूलाई पनि है। अनि अब दुर्गा प्रसाईले हेर्नुहोस् न, केपी ओली विरुद्ध फेक प्रमाण ल्याएर तहल्का मचायो त।
गाह्रो छ। कसरी फेक हो के? अब त्यो हुँदै पात हावा नचली पात हल्लिन्छ भने के त्यो कुरो त मलाई पनि समातेर लैजानु लैजाऊ, तर
तलबाट मान्छे यो तलबाट रुखै हल्लाएपछि अलिक कलिलो रुख छ भने त पात हल्लिहाल्छ नि गुरु।
होइन के अहिलेसम्म दुर्गा प्रसाईले ओलीलाई अहिलेसम्म धेरै भन्यो कराएको, ओली यो त्यो यो त्यो भनेर विरोध गरेर त थुप्रो भयो। अनि त्यही प्रमाण चाहिँ उसले अहिले ल्याउनु पर्ने चाहिँ किन उसलाई फेक डकुमेन्ट बनाएर ल्याउनु पर्ने कारण चाहिँ के छ त? त्यो त अनि उता के त्यो जुन एक्जियाटा समथिङ के त्यो उसको कम्पनीले त यो के अरे
फेक होइन,
खड्का प्रसाद ओली भनेर चाहिँ त्यो त प्रमाण त देखाइदिइसकेको छ अरे उनीहरूले। भनेपछि अब यो कहाँ मिस्टेक भइरहेछ यो? अब एउटा चाहिँ कस्तो भने
त्यो त बुझ्दै बुझेन कि के हो के हो, फेक भन्छन्। अब मिडियाले पनि फेक भन्छ, अब बौद्धिक सर्कलहरूले पनि फेक भन्छन् होइन, अब सिआइबीले त फेकै भन्यो हेर्नुहोस् होइन। अनि के हो के हो,
यस्तो के म पनि एउटा कस्तो भने यो देशमा चाहिँ कस्तो रहेछ भने पहिला राजाले आफ्नो बचाउको लागि धेरै कामहरू गर्थे हेर्नु है। अब मान्छे मार्दा पनि अब खासै अब जेल गएको थिएन नि त पारस शाह होइन, एउटा भन्यो त्यतिखेर।
मान्छे मारे हो 12 साल।
अनि गुरुङलाई चाहिँ गाडीले हानेर चाहिँ मारे होइन त, त्यही केसमा चाहिँ कुरो नमिल्या त हो नि होइन, त्यो गायक के उसलाई होइन। अब उनको आफ्नो जोस थियो होला, आफ्नो ऊ थियो होला त्यतिखेर, त्यस्तै भयो। तर यो शक्तिको दुरुपयोग भनेको चाहिँ अब खास त्यतिखेरको व्यवस्था र अहिलेको व्यवस्थामा खासै परिवर्तन आउन सकेन कि।
व्यवस्था त उही रहेछ क्या है। मान्छे भन्छ व्यवस्था चेन्ज भयो, व्यवस्था चेन्ज भयो भन्छन्।
व्यवस्था चेन्ज भयो, जनताको पक्षमा आयो, यो आयो त्यो आयो।
हिजो एउटा राजा थिए, अहिले 3-4 जना राजा भए। हिजो एउटा श्रीपेच थियो, अहिले श्रीपेच विहीनका राजा।
हो यो उनीहरूलाई कसले कारवाही गर्ने भन्नु न? उनीहरूलाई यत्रो यत्रो काण्ड आउँदाखेरि अरूलाई काण्ड अहिले अरूलाई यो अब जस्तो 72 करोडवाला आए, खोइ के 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 धेरै आयोबाट आयो नि त होइन, धेरै काण्डै काण्ड आए। यो काण्डहरू आइरहँदाखेरि सामान्य तपाईँ हामीले यो काण्डहरू गरे भए हामीलाई छोड्थे भने कि होइन, हामीलाई हाम्रो कुन अवस्था हुन्थ्यो भनेपछि अहिले हामीले अब एउटा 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 राज्य नै लागेर चाहिँ एउटा उनीहरूलाई कानुन आफ्नो, प्रशासन आफ्नो, सुरक्षा निकाय आफ्नो होइन, सबै कुरा आफ्नो आफ्नो। अब यो यसको पनि एउटा पराकाष्ठा हुन्छ कि यसको जब पराकाष्ठाको यो जुन एउटा माहौल भत्किन्छ नि, अनि तब चाहिँ मान्छेको एउटा ऊ टुट्छ नि, धैर्यता टुट्छ नि, अनि बल्ल यो अलिकति रिजल्टवाला चाहिँ रिजल्टहरू आउनु थाल्छ, के अरे असरहरू देखिन थाल्छ कि।
नेपालीहरूलाई छुनको लागि धेरै समय लाग्ने रहेछ है। धेरै
उठ्नको लागि लाग्ने जस्तो लाग्छ है। कति छ अहिले, कति साल भयो यो 72 साल भने, 72 साल पनि खासै 62
62-63बाट नि धेरै भइसक्यो त, 62-63बाट झन्डै 20 वर्ष पुग्नु लाग्यो त।
20 वर्ष पुग्न लाग्यो, कति 30-30 वर्षमा चेन्ज हुन्छ भन्ने एउटा ऊ छ होइन। अब 20 वर्षमा 10 वर्षमा त यो 10 वर्ष पनि जाला जस्तो लाग्दैन खासै, 2, 4, 5 वर्षमा। अब यो खासै 84को चुनाव पनि यस्तै ताल हो भने त कसरी लान्छन् अगाडि भन्ने कुरा हो। यिनीहरूको अब कसैको बहुमत आउनेवाला छैन, हेर्नु यो टुक्का टुक्रै टुक्रै भयो हुँदै गइरहेको छ सबैजना।
होइन, एमाले 1 लाख कार्यकर्ता उतार्छु भन्थ्यो, 1 लाख कार्यकर्ता उतार्न सकेन, के हो सर?
त्यही त, त्यो पार्टीमा हामी पनि त्यही पार्टीमा हिजो अटाएर यसो खानासाना खाएर हिँडेको मान्छे हो हामी पनि होइन।
अचम्म। खाना नै खानुभयो भनेपछि नुनको सोझो होला नि त फेरि।
होइन अब होइन अब कहिलेकाहीँ अब यसो कार्य गर्दै नभए नि यसो भोटरकै हिसाबले पनि त यसो साथी भाइ होइन, सर्कल त एमाले प्रति झुकाव होइन, एउटा विभिन्न एउटा मनमोहन अधिकारीहरू हुँदाखेरिको एउटा होइन एउटा माहौल कहीँ न कहीँ हुन्थ्यो होइन। अझ एउटा दुइटा कामहरू म पहिला पनि गर्थेँ कि यो मोबाइल सेक्युरिटी सम्बन्धी धेरै कामहरू मैले पनि गर्न खोजेको थिएँ, त्यतिखेर पुरा भयो नि त आफ्नो ठाउँमा छ। अनि यो अब के अरे अहिले चाहिँ अब त्यत्रो कार्यकर्ता चाहिँ ओह्राल्छु भनेको पाँच कति 1 लाखभन्दा बढी हुन्छन् भनेको जम्मा 4000 5000 मैले सुने त अझ त्यो पनि झुन्डा जस्तो एउटा चोकमा चाहिँ एउटा त्यो जस्तो मात्रै थिए अरे होइन। अब यो अलिकति चाहिँ यो खै के पुगेन अब होइन। अब त्यो चाहिँ अब एउटा नेताहरूले पनि एउटा अब कसको लागि राजनीति गरिरहेको छु भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त।
नेताहरू जनताबाट डिट्याच हुन थाले, तर नेताहरूले यो कुरा बुझेनन् होइन।
डिट्याच हुन थाले होइन उनीहरूसम्म खै पहिला पहिला नि राजालाई, राजा फेरि यस्तो के राजाको तपाईँको वीरेन्द्र राजा हुँदाखेरि पनि कतिपय त्यो चाप्लुसी लाउने कुरा लाउनेहरू हुन्छ नि सल्लाहकार भनेर, हजुर महाराज यो त्यो भनेर उनीहरूका कुरा नपत्याइकन आफै भेष बदलेर नि सोध्न जाने अरे कि बाहिर जनताले मेरो बारेमा हाम्रो बारेमा के भनिरहेछन् त भनेर। महेन्द्र पनि त्यस्तै भयो कि पूर्वमा एकचोटि भेष बदलेर पुरै भ्रमण गरेर आइसकेछन् हेर्नु है, जनताको चाहिँ के छ त भनाइ यो बारेमा भनेर उनीहरू बुझ्न हिँड्थे।
ए
अहिलेका नेताहरू त के हो के हो कि यिनीहरूलाई खै अब नसुने हो कि नबुझे हो कि यिनीहरूले चाहिँ आफूलाई उनीहरूलाई एकदम शत्रु लाग्ने चाहिँ लगेर कोचकाच पारेर गुन्द्रुक खाँदा त गएर खाँदिने गरिदिने सम्पूर्ण पावर लगाएर होइन, कानुन सानुन केही होइन, उनीहरू म सर्वे सर्वा भन्ने ठानेर होइन। अब नियम कानुनलाई एउटा त नियम कानुन भनेर सबैलाई बराबरी हुन्छ, प्रजातन्त्र आएपछि यस्तो यस्तो भन्ने कुरा पहिला त सुने हो नि त, खोइ त बराबरी चाहिँ के होइन। अब यहाँ त
त्यही सहकारी पीडितले आन्दोलन गर्दाखेरि अस्ति लाठी बजार्यो, अब एमाले आन्दोलन हेर्नुहोस् त बिचबाट आन्दोलन गर्यो,
बिचबाटै आन्दोलन भयो। अब त्यसको अर्थ चाहिँ के भयो?
फेरि कोही बोल्दैन कि यो देशमा नि, कोही बोल्दैन सर। कस्तो अचम्म।
बोल्नेवाला मान्छे छैनन्, के बोल्नेवाला मान्छे सब विदेश गइसक्यो भने अब यहाँ अब बिचरा पढ्छन् पढ्छन्, हामी विद्यार्थीहरूलाई यहाँको है, हामीले विद्यार्थी कालमा हाम्रो जोस थियो, नेताहरूले पनि भने हामी उफ्रियौँ, सब सारा डामाडोल भयो, सब चक्काजामदेखि लिएर सारा कुरा भयो त्यतिखेर होइन। अब अहिले त त्यस्ता खालका युवै छैनन्, सबै विदेश यहाँका अब असक्षम लुला लङ्गडा बुढापाका मात्रै भइसक्यो देशमै। अब यो खालि अब कुन देशमा मेन पावरबाट कुन मेन पावरबाट कहाँ चाहिँ पैसा आउँछ भनेर नेताहरूले पनि त्यही राजनीति गर्न थाले उनीहरूले। त्यो त देखिए, त्यो त प्रष्ट देखिया छ त।
अब भोट माग्दाखेरि बिना पैसा हामी विदेश पठाइन्छौँ भन्छन् अनि
त्यो खुलेरै होइन
त्यसैलाई भोट दिन्छौँ हामी होइन।
दिन्छौँ। फेरि हामीलाई अब दुई चार अलिकति हाम्रो कस्तो भने यो असक्षम भनौँ न एक किसिमको हाम्रो यो एउटा चाहिँ कस्तो भने यो नेपालीहरू कोहीसँग नझुकेको, राष्ट्रले नहारेको देश भन्छौँ भन्न चाहिँ होइन, तर पछिल्लो समयमा नेताहरूले नै हराइदिए क्या हामीलाई। नेताहरूले चाहिँ झुक्न बाध्य, झुके जस्तो हामी अब के छौँ हाम्रो के त्यस्तो बनाइदियो परेछ यिनीहरूले सेक्युरिटी गार्ड होइन त्यसमा हो
झुकेको त छौँ त, अरू कहाँ गएर दास बन्न परे पछाडि नेताहरूको हातमा 3 करोडको घडी, हाम्रो भाग्यमा सधैँभरि खाडी
खाडी हो, खाडी भन्दा छैन हेर्नु। अब यो बाध्यता खेप्नेले खेपिरहेकै छन् कि सबैले खेपिरहेछन्। अब बुढा विदेश बुढी विदेश होइन, अब यो सबै आफ्नो आफ्नो यो समस्या घर घरमा छ होइन, सबैको परिवार परिवारमा छ। अब यहाँ के गरेर उद्योग छैन, धन्दा छैन, केही छैन है। भएका पनि अब सहकारीको त कस्तो, तपाईँको सहकारीको एउटा नियामक निकाय थिएन भने सहकारी विभाग थियो, सहकारी ब्याङ्क थियो, के थियो, दुनियाँ हुँदा हुँदै हुँदा हुँदै यस्तो अवस्था आउँछ भन्ने कुरो थाहा नभएर गरे हो र यो थाहा भएर गरे हो, यो डुबाएको हो जनता पैसा। बिचरा त यस्तो एकजना महिला हेर्नु त बिचरा यो छोरीको श्राप लाग्छ, म त उसको सेयर पनि गरेको थिएँ आज मन परेर बिचरा।
हो र।
अनि त्यो एकजना के लिम्बू रैनी लिम्बुनी समथिङ के बहिनी रहेछन् होइन, उनले चाहिँ त्यो केपी ओलीलाई कस्तो गाली गरेर सबले केपी ओलीलाई मात्रै नभएर सहकारीका पैसा सबले खाएका छौ मिलाएर, यो एकजना रवि लामिछानेलाई मात्रै किन उ गर्छौ तिमीहरू, किन इगो साँच्छौ, हामीलाई देखाउनलाई गरेको यो पैसा त जसले खाएको छौ निकालेर कारबाही गर, नियमअनुसार जो कानुनलाई बलियो बनाऊ भने त। अनि त्यो उसले त उसको भाषामा अर्कै भयो होला, त्यो छुट्टै कुरा हो। तर जो जसले खाछन् उनीहरूलाई चाहिँ एउटा सबैलाई कारबाही हुनु पर्यो, एउटालाई मात्रै चाहिँ एउटा यो इगो साध्नलाई चाहिँ तिमीहरूको राजनीति इगो सोझ्याउनलाई नगर भनेको छैन त, त्यहाँ भनेको छ नि त।
अब गुरु तपाईँ एउटा साधना गर्ने मान्छे होइन, योग गर्नुहुन्छ होइन, ध्यान गर्नुहुन्छ, त्यसमाथि फेरि राजनीतिक प्राणी, अब सानै बेलादेखि राजनीतिप्रति चासो भएको मान्छे, अलिकति राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ होइन, भविष्यवाणी पनि गर्नुहुन्छ कुण्डली हेरेर।
हजुर अलिकति, हजुर हजुर
केपी ओली र काङ्ग्रेस बिचमा अहिले चाइना भ्रमण र बिआरआई लिएर जुन किसिमको टसल भइरहेछ, अब एजेन्डा भित्रभित्र मिल्यो मिल्यो हामी मिलिसक्यौँ भनेर बाहिर देखाइरहेछन्, तर भित्रभित्र फेरि होइन BRI as it is pass गर्नुपर्छ भन्ने र बिआरआई अनुदानमा पास गर्नुपर्छ भन्ने विषयले कोलाहल छ होइन।
हजुर।
के होला सर अब ओलीको सत्ता?
यस्तो छ नेपालको राजनीतिमा अब यो जनवरी डिसेम्बर लास्टसम्म अलिकति जुन पनि बेला जे पनि हुन सक्ने अवस्था चाहिँ म चाहिँ देख्छु होइन। किन देख्छु भने 8 नम्बर छ नि त यो चलिरहेको, यो सबै कुराहरू पनि यो अझ ठुल्ठुलो, यो मलाई त के लाग्छ भने तपाईँको अस्ति नै यहाँ अब कोटी होमहरू भयो होइन, त्यसमा पनि अब प्लेनहरू दुर्घटनाहरू भयो, सानो सानो कुराहरूले कटिरहेको छ यो दशाहरू पनि। स्याटर्न शनि भनेको शनिको प्रभाव भनेको एकदमै रहेको अवस्था छ। कहिलेसम्म भन्दाखेरि जनवरी भनेको अब यो पुसको 15सम्म होला सायद होइन। त्यसभन्दा पछाडि चाहिँ एउटा राजनीति माहौल अलिकति बढी नै तात्छ हेर्नु है होइन। पुसको 15 पछाडि अब जनता जाग्छन्, तात्छन् अथवा केही हुन्छ भनौँ न, एउटा आगो बल्न सक्छ देशमा है। अब आगो बल्नेवाला, किनभने 9 भनेको फायर एलिमेन्ट हो होइन, अग्नितत्व हो। अग्नितत्व चाहिँ एउटा मान्छेको एउटा त्यो खालको एउटा पराकाष्ठा नागेर अथवा केही हुन्छ यो पुस 15 पछाडि है।
उही के भन्छ फेरि घाम ताप्ने मात्रै होला कि त्यो तपाईँले भने जस्तो तातो?
आगो ताप्ने पुसको बेला आगो ताप्नेलाई मात्रै आगो बल्ने हो कि भन्ने कुरा होला, त्यो हुँदैन, त्योभन्दा अलिकति ठुलै आगो बल्ला जहाँसम्म, किनभने
कहाँ अस्ति नै दुर्गा प्रसाईको आन्दोलनमा के भन्थ्यो भने हामी आगो बाल्छौँ आगो बाल्छौँ भनेको बेलुका घर गएर भात पकाउने बेला सबले आगो बाल्दो रहेछन्। अहिले दुर्गा प्रसाईको आन्दोलनमा हेर्नु त कोही आयो त?
त्यस्तो हुँदैन। अस्ति अब अलिअलि आयो क्या अरे, अब त्यस्तै हो भने अब उसलाई प्रमुखलाई नै लगेर अब त्यो गरेपछि माउरी के अरे ऊ बिना रानो बिनाको मौरी जस्तो भइगयो नि सबैको।
दुर्गा प्रसाईलाई लगेर लरेन्स बिश्नोईसँग जोडिएको छ। दुर्गा प्रसाईकै गाडीले चाहिँ ठक्कर दिएर सप्तरीको एकजनाको मृत्यु भएको भन्ने कुरा गरिएको छ। अब दुर्गा प्रसाईलाई पुण्य गौतमको केसमा पनि अस्ति केपी ओलीले भाषणमै जोड्नुभयो, राति राति पछाडिबाट हान्ने भनेर होइन।
हो
अनि त्यस्तै गरी दुर्गा प्रसाईकै कुरालाई लगेर चाहिँ ट्रकमा आगो लगाएर चाहिँ होइन केही ड्राइभरहरूको मृत्यु भएको कुरालाई पनि जोडिएको छ।
हो, उता भयो पूर्वतिर हो।
अब छिट्टै बाहिर निस्कलान् जस्तो त लागेन नि त दुर्गा दाजु त। हुन त सर्वोच्च अदालतले हिजो चाहिँ अदालतमा उपस्थित गराउनको लागि आदेश दिएको छ बन्दी प्रत्यक्षीकरणको रिटमा होइन।
हजुर,
अब के होला त सर?
अब यस्तो छ, अब यो दुर्गा प्रसाईको अब मैले खास भन्यो भने धेरै त स्टडी त गरेको छैन हेर्नु है, र पनि मैले एउटा सरसर्ती हेर्दाखेरि के देख्छु भनेदेखि दुर्गा प्रसाईको मुद्दा अलिकति अराजक चाहिँ उनीहरूको लागि अराजकै हो। किन अराजक हो भने तपाईँको जस्तो उनीहरूलाई त टसल पुग्यो नि त, जस्तो अब यो ब्याङ्किङ कारोबारको कुराहरू होइन, अब ब्याजका कुराहरू होइन, जनताले चाहिँ हक अधिकार पाउनुपर्छ। अब यता राज्य पक्षबाट हक अधिकार नपाएर बिचरा के अरे दुर्गा प्रसाईको आँगनमा गएर रोइ कराई गरिरहेको हामीले त भिडियो देखिरहेको हुन्छौँ नि त, त्यो त रिहर्सल गरे सुटिङ गरे त होइन होला त्यो होइन, न्यायको लागि उसलाई गिडगिडाइरहेको त्यो चाहिँ एउटा सपोर्ट दुर्गा प्रसाईले चाहिँ पाएको। तर दुर्गा प्रसाई भन्दा पनि यो राजनीतिक समस्या हो कि यसलाई राजनीतिक समस्या हो भनेर नेताहरूले किन बुझेनन् कि यो दुर्गा प्रसाईको समस्या होइन कि खास दुर्गा प्रसाई त एउटा पात्र हो नि त, दुर्गा प्रसाईलाई सिद्ध्यायो भने यो सिद्धिन्छ भोलि भन्ने
होइन, राजनीति व्यक्तिले गर्ने होइन नि सर, राजनीति गर्नुको लागि राजनीतिक दल चाहियो नि त। दलले गर्दा
उनीहरूको गल्ती त्यही हो। अब दुर्गा प्रसाई, अब दुर्गा प्रसाई र अब रवि लामिछानेहरूले केही न केही एउटा अब नयाँ शक्ति केही पार्टी खोलेर उहाँहरूले गर्नु सुरु गरेको छ।
पो घाँटी रेटी नै हुन्छ, बम पड्काइ नै हुन्छ।
त्यो हिसाबले चाहिँ अब उहाँहरूको पनि अब अध्यक्ष नै गएर भित्र बसेपछि उहाँहरूको पनि फेरि ट्रान्सफर्मेसन एउटा अलिकति राम्रो नभएको कि के हो। अब यो हाम्रो दुर्गा रवि लामिछाने भएपछि अर्को वैकल्पिक अध्यक्षहरू तयार गरेर होइन वैकल्पिक तरिकाले चाहिँ अलिकति अगाडि बढ्ने भन्ने चाहिँ एउटा कुनै पात्र कुनै समय केही समयको लागि केही हुनसक्छ, एउटा पात्रकै लागि सबै होमिनुपर्छ भन्ने हुन्न नि त होइन। पार्टीले दिने भनेको त्यही हो, व्यवस्थापन दिने भनेको त्यही नै होला जस्तो लाग्छ है। त्यो चाहिँ ट्रान्सफर अलिकति चाहिँ कस्तो भने यो सिस्टमलाई चाहिँ उनीहरूले पार्टीभित्रलाई अब एउटा हेरेर गर्नुपर्छ। अब दुर्गा प्रसाईको त कुनै पार्टी नै छैन, ऊ त एउटा व्यापारी हो होइन। उसले चाहिँ एउटा उसले गरेको हरेक गतिविधि त राज्यको तर्फबाट हेर्ने हो भने त अराजकै देखिन्छ नि त, अराजक देखिन्छ। तर यो जनताकै समस्या हो भनेको भन्ने कुरा चाहिँ राज्यले चाहिँ मनन गर्नुपर्छ र उसलाई चाहिँ यो थुनेर राख्ने होइन कि सम्मान गर्नुपर्छ। अझ यो किन
सम्मान गर्नुपर्छ। अब प्रधानमन्त्री विरुद्ध फेक प्रमाण ल्याउने अनि सम्मान गर्ने त भने।
यस्तो यस्तो के अब उसले प्रधानमन्त्री ओली विरुद्ध फेक हो भने प्रमाण गर्नु नि त, फेक हो भने किन मलाई अहिले ए भगवान्, तपाईँ युवराज सर होइन, तपाईँ गएर मलाई मुद्दा हालिदिनु ल अहिले है, मुद्दा हालिदिनु अनि कुनै एउटा आरोप लगाइदिनु मलाई, अनि मैले त्यो काम गरेकै छैन, म त त्योदेखि किन डराउनु कि म तपाईँदेखि किन डराउनु, मलाई भन्नु नि त ल।
अब प्रहरीले भनिसक्यो फेक भनेर, प्रहरीले फेक भनेन, सिआइबीले फेक भनेन। अब बलात्कार गरेकै रहन्छ सन्दीप लामिछाने र सन्दीप लामिछानेलाई समात्यो नि त।
त्यो निर्दोष साबित भयो त, त्यो दुःख दिनलाई गऱ्यो भने पछि अदालतको नियम छ त, भरपाई भरपुर गराउने के क्षतिपूर्ति गराउने त्यो पनि छ, नियम छ। अनि मैले गल्ती गरेको छैन भने मैले हत्ता नपत्ता तपाईँलाई चाहिँ मेरो पावर युज गरेर लगेर थुनिहाल्नुपर्छ त मैले तपाईँलाई, त्यो त म निर्दोष छु त, म निर्दोष छु म भने मैले डराउनु पर्ने, अब काम्नु पर्ने, दुनियाँ उसको विरोध गर्नुपर्ने, उसलाई चाहिँ सिद्ध्याउनु पर्ने होइन, विभिन्न उसका ल्यापटप कम्प्युटरदेखि लिएर सबै औजार सौजार सबै के हो जफत गरे अरे होइन, यताउता मेरो चाहिँ अब सुरक्षामा दुई चार खट्या होला नि त्यो होइन, अब त्यो सुरक्षा निकाय भनौँ न होइन, उनीहरूलाई नै प्रयोग गरिदिने अथवा मेरा दुई चारजना गुन्डै पनि पाले होला उनीहरूलाई लगेर चाहिँ गर्न लाउने, त्यो त राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। किनभने एउटा राजनीति भन्ने कुरा पनि एउटा नर्म्स हुन्छ कि राजनीतिको पनि होइन। राजनीति चाहिँ भन्दैमा चाहिँ एउटा सबै कुरा एउटा गुन्डाराज भन्छ नि यो के अरे यो साउथ फिल्म मुभी जस्तो
भनेपछि हामी कहाँ राजनीति होइन, गुन्डा राज छ।
त्यस्तै देखिएको छैन त भने कि जसको शक्ति उसको भक्ति देखाएको छैन होइन। उसले एउटा यो गुन्डाराज छैन भने यहाँ के शक्तिको किन कानुन किन बलियो हुन सक्दैन? प्रहरीले चाहिँ किन एउटाको स्वार्थको लागि काम गरिरहेको छ यहाँनिर होइन? सबैको लागि निस्वार्थ भएर काम गर्नु पऱ्यो नि, एउटा प्रशासन हो नि त प्रहरी भने त, आर्मी पनि एउटा प्रशासन हो होइन। उनीहरूले एउटा नियम उनीहरूको एउटा नर्म्समा चल्नुपर्छ, उनीहरू सुरक्षा देऊ केही छैन, प्रधानमन्त्रीलाई सुरक्षा देऊ होइन, तर उनीहरूले पनि एउटा चाहिँ व्यक्तिले भन्दैमा, व्यक्तिले चाहिँ एउटा उ गर्दैमा, व्हिप जारी गर्दैमा त्यही कुराको सबै प्रशासनै लाग्नुपर्छ, राज्य नै लाग्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो कि जस्तो लाग्छ। मेरो भन्नु मतलब किन कानुन सबैलाई बराबरी लाग्नु पऱ्यो, किनभने हिजोका ती नेता पनि चप्पल लाएरै आएका हुन् सबै काठमाडौँ होइन आउँदाखेरि होइन, ती किसानकै छोराछोरी हुन्। यसैको लागि हामीले यत्रो 46 सालदेखि 63 सालदेखि यत्रो 17,000 मान्छे मर्या पनि यसैको लागि हो होइन। अहिले चाहिँ उनीहरूको लागि चाहिँ अब सबैजना अब यो के हो यो ऊ सबै भनौँ न लाउडादेखि पहिला पनि खाँदै आएकै हुन् होइन। अनि अहिले चाहिँ यो के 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 नाममा चाहिँ अब सधैँ जनताले चाहिँ ठगिरहनु पर्ने, विदेश गएर कमाइदिइरहनु पर्ने, यिनीहरूलाई पालिदिइरहनु पर्ने, अब छोटे राजनहरू झन् कति कति छन् अहिले देशभरि होइन। सबै यिनीहरू कहिलेसम्म यो सिस्टम चल्छ कि? यसको त विरुद्धमा त जनता त कुनै दिन त उफ्रिन्छ ना, ऊ गर्छन्, विरोधमा आउँछन् हेर्नु, उनीहरू विरोधमा आदिन भाग्नुपर्छ यिनीहरूले अब यो सबै कुरा छोडेर।
आउलान् र जनता, नेपालको जनता विरोधमा भने
किन आउँदैन महाराज? यो त हामीले देखाएको छैन भने हामीले 46 सालमा चाहिँ घरभित्रबाट बाहिर निस्किन नसकेर भित्र आगो लाएर कति चाहिँ उ भएको छ कि छैन?
कसका कसका
शरदचन्द्र शाहको घर देख्नु भएन, त्यत्रो सबै भित्रका सामान सबै जनताभित्र छिरेर चाहिँ बुढाङ बुढाङ बाहिर निकालेका, त्यहाँ मात्रै होइन, दिल्ली बजार मात्रै होइन, उहाँ चाहिँ कान्तिपथका ऊहरू अस्ति नै चाहिँ इराकमा चाहिँ 12 जना कुवेतमा चाहिँ के अरे उसमा नेपालीलाई मार्दाखेरि मेन पावरहरूको हालत के भएको थियो हेर्नुभयो त होला। जनता जागेका दिन त नेताको त केही पो लाग्दैन त, नेता त बाहिर निस्किनै हुँदैन, उनीहरू त देख्नु भएन अब अफगानिस्तानमा होइन के अरे के एउटा भागेको दुई चारवटा सुटकेस छोडेर गएछ बिचरा एयरपोर्टमा, पैसा सम्पत्ति नै सम्पत्ति, उसले त झन् पैसै पैसा।
पैसै पैसा
अब त्यो यो कस्तो भने यो राजनीतिमा चाहिँ यो विश्वको चाहिँ एउटा अहिले यो भौतिक, अब यो फेरि हामी अलिकति आध्यात्मिकमातिर लाग्यो कि अलिकति समय बढी भयो, यो भौतिक कुरा गऱ्यो भने अलिकति दिक्क लाग्छ कि खास होइन,
दिक्क लाग्छ।
दिक्क लाग्छ भौतिक संसारको कुरा गरियो नि त हाम्रो अहिले।
अनि तपाईँहरूलाई चाहिँ उमेर ढल्के पछाडि, हुन त कम्युनिस्ट नेताहरू पनि उमेर ढल्के पछाडि निकै आध्यात्मिक हुन्छन् रे भन्ने सुनेको छु मैले होइन।
हजुर हजुर,
तपाईँले भन्नुभयो उमेर ढल्क्यो, हामी अहिले भौतिकभन्दा बेसी आध्यात्मिक चिन्तनमा ऊ छौँ भनेर। अनि हाम्रो नेताहरूलाई चाहिँ उमेर ढल्केर पनि फ्यात्तै झर्न लाग्दा पनि अझै पनि फेरि पैसै पैसा मात्रै भन्छन्, पावरै पावर मात्रै भन्छन्, त्यसको कारण चाहिँ के हो?
यो यस्तो रहेछ कि मैले देखेको चाहिँ यिनीहरूले गल्ती धेरै गरे हुँदो रहेछ जीवनमा हेर्नु है। अनि यिनीहरूले अब गल्ती गरे हुने होइन, अनि त्यो गल्तीलाई ढाकछोप गर्न अब उनीहरू पावरलेस भएर बस्यो भने चाहिँ उनीहरूलाई माथि लालछना यस्तै खालका अहिले जस्तो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त केही गर्न सकेको थिएन नि कसैले होइन, गृहमन्त्रीबाट आउट हुने बित्तिकै अर्को ऊ आउने बित्तिकै त उसलाई कारवाही भयो होइन, अथवा कारवाही भइरहेछ अहिले। हो यो चाहिँ कस्तो भने उनीहरू चाहिँ पावरमा शक्तिमा भएन भने चाहिँ उसलाई चाहिँ कारवाही हुने डरले कि त देशै छोडेर भाग्नु पऱ्यो। हाम्रो यो के अरे यो उपाध्यक्ष राजाले चाहिँ देश निकाला गरेको थियो के तुलसी गिरी के समथिङ होइन पहिला होइन, कि त त्यस्तै खालको चाहिँ ऊ हुनु पऱ्यो।
तुलसी गिरी त देश छोडेर भागे होइन होला, निकाले हो र?
निकालेको त हो नि, निकाले महेन्द्र हो कि बिना कसले देश निकाला गरे मान्छेलाई पछि ज्ञानेन्द्रले फेरि के अरे मन्त्रीमण्डलको बनाउनु बोलाएर फेरि राख्यो हो नि त होइन, कि त देशै छोडेर त्यसरी सबै कुरो भाग्नु पऱ्यो होइन।
उहाँले बोलाएर फेरि
अब नत्र भने चाहिँ उनीहरू यहीँ बस्नुपर्छ, यहीँ उ गर्नुपर्छ भनेदेखि त अनि उनीहरूले पावरमा नभयो भने त भोलि त उनीहरू त अहिले झलनाथ खनालको यो के अरे हाम्रो उसको अब कसैलाई सर्पकाण्ड, कसैलाई बाख्राकाण्ड, काण्डै नभएका मान्छे चाहिँ को भयो त? अब कोही त रहेन रहेछ होइन, सबै काण्डै गर्नको लागि नेता बनाएर रहेछ नि त, थाहा भयो नि त।
त्यही भएर सधैँभरि सत्तामा बसिरहन चाहन्।
सत्तामा बसिरहने कारण त्यो हो, किनभने उनीहरूलाई पावर चाहियो कि।
आध्यात्मिक चिन्तन हुन्छ भने त अलिकति पाप र धर्मको डर त हुन्छ होला नि सर।
यस्तो छ अध्यात्म भनेको चाहिँ जस्तो अहिले इन्डियामा के एकजना गुरुले गर्नुभएको छ नि, के नाम आदित्य योगी के थियो, आदित्य गोरखनाथ, योगी आदित्यनाथ होइन।
योगी आदित्यनाथ।
अब उहाँ एउटा कस्तो भने वास्तवमा नेपालमा चाहिँ यो प्यारालाइसिस गराइएको छ कि धर्महरूलाई होइन, यो धर्मनिरपेक्षता भनेर होइन विभिन्न नाममा है। अब अहिले पछिल्लो समयमा इस्यु हेर्नु न, सबै धर्मनिरपेक्षताको नाममा धर्मकैलाई टेकेर राजनीति दलहरूले पैसाहरू चाहिँ असुल उपर गर्ने काम गरिरहेछन् कि। अब त्यो गढीमाईमा अस्ति मुद्दा म एउटा कता मैले नि इन्टरभ्यू दिएको थिएँ, त्यो कुरा पनि सुनेको थिएँ मैले। गढीमाईमा अब तपाईँ हामी दर्शन गर्नु गयो भने 1500 कि 1000 रुपियाँ कतिको टिकट नकाटी भित्र छिर्न नपाउने अरे कि सर्वसाधारण।
ए
जब हामीले पैसा तिर्ने हैसियत भएकोले तिर्लान् दुई चारजनाले, तर एउटा त्यो भनेको त मन्दिरमा पैसा उठाएर मात्रै दर्शन गरेर पनि जाने मैले सुने।
मन्दिरमा पैसा ए भनेपछि भोलि पशुपतिमा पनि त्यस्तै गर्नु।
अनि त्यहाँ त अब यो पनि अमृत समेत चढाउने के केमा त पैसा लिएर आएकै छन् पशुपतिमा पनि होइन। तर त्यो एउटा चाहिँ त्यो यो
पैसा नहुनेले चाहिँ केही नचढाउँदाखेरि धर्म मिल्दैन।
भएन नि त। अब यो चाहिँ लगेर चाहिँ भौतिकमा जोडियो फेरि हामी। अब यस्तो छ, अब अध्यात्म, यो अध्यात्मको कुरो बुझ्न यो अब हामी चाहिँ अलिकति यो के अरे गोरखनाथको मनपर्छ भनौँ न, गोरखनाथको सिद्धान्तहरू होइन, अलिकति गोरखनाथको सिद्धान्तहरू मनपर्ने भएको हुनाले राजनीति पनि भर्सक गलत नहोस्, नगरून् भन्ने इच्छा त हुन्छ होइन, किनभने त्यो पनि एउटा शक्ति नै हो। भोलि एउटा त्यो खालको शक्तिहरू जागेर एउटा धर्मप्रतिको चाहिँ एउटा आस्थालाई बनाएर, धर्म भनेको एउटा संस्कार हो होइन, त्यही संस्कारमा हामीहरू छौँ, त्यही संस्कारमा हाम्रो मृत्यु संस्कार हुन्छ होइन, अब वर्तमान बिहा सबै त्यही संस्कारलाई हामीले धर्म मान्दैनन्, मान्छन् त्यो छुट्टै कुरा भयो, तर संस्कार त त्यही मान्दै आएको छौँ नि त हामीले होइन। तर त्यो कारणले अब त्यो धर्महरूलाई चाहिँ प्यारालाइसिस गराएर विभिन्न बाहिरीहरूलाई चाहिँ बाहिरको शक्तिहरूलाई चाहिँ चलखेल गराउनको निमित्त अब धर्मनिरपेक्षतादेखि लिएर सबै कुराहरू अब अनुकूल हुने गरी बनाइएका जुन संविधान छ, यो संविधान कहिलेसम्म चल्छ भन्ने कुरा हो नि त। पहिला नचलेरै क्यान्सल भयो होला नि त होइन संविधान।
एउटा कुरा नि, हाम्रो यहाँ एकजना आउनुभएको थियो नि, के अरे एकजना भागवत वाचिका क्या,
ए
त्यो इन्डियातिर भागवत वाचन गर्ने हाम्रो मनन देवपुरको क्या, देवी प्रतिभा कि के अरे देवी प्रतिभा, उहाँले चाहिँ क्रिस्चियन डियोरको सल ओढ्नु भएको थिएन।
हजुर, हो के नाम पो, प्रतिभा, हो त्यही हो, देवी प्रतिभा,
क्रिस्चियन डियोर भन्ने ब्रान्ड छ क्या एउटा, त्यो चाहिँ निकै महँगो पनि हुँदो रहेछ, त्यसको सल ओढ्नु भएको रहेछ।
हो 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 हो
अहिले भारतमा अर्को एकजना निकै प्रसिद्ध भागवत वाचिका हुनुहुँदो रहेछ, कथा वाचिका, के नाम उहाँको हो भने मैले बिर्सेँ, के किशोरी भन्ने छ क्या, देवी के किशोरी भन्ने छ, नामै बिर्सेँ मैले।
के किशोरी हो,
उहाँले फेरि क्रिस्चियन डियोरकै ब्यागमा चाहिँ आफ्नो नाम, ए जया किशोरी, क्रिस्चियन डियोरकै ब्यागमा चाहिँ जया लेखेर होइन, जया किशोरी भनेर उहाँले अर्डर गर्नुभएको रहेछ।
जया किशोरी,
पछि अब त्यसमा चाहिँ कुनै पनि छालाहरूको प्रयोग नभएको भनेर उहाँले स्पष्टीकरण त दिनुभयो। तर त्यो क्रिस्चियन लेखेकै ब्रान्डसँग चाहिँ उहाँलाई कस्तो लगाव के है, गुचीकै चाहिँ उहाँ के भन्छ सलहरू के के ओढ्नु हुँदो रहेछ, क्रिस्चियन डियोरको ब्यागहरू बोक्नु हुँदो रहेछ, मर्सिडिजको चाहिँ, मर्सिडिजको होइन त्यो पनि लेदर सिटेड होइन, तपाईँको मर्सिडिजको 4 करोड आइसी पर्ने गाडी चढ्नु हुँदो रहेछ।
यस्तो हो क्या, यस्तो हो क्या एकदम।
कस्तो अचम्म लाग्यो मलाई।
यहाँ सुन्नु न एउटा कुरा,
अनि आइफोन चाहिँ जुन जुन बेला नयाँ नयाँ तपाईँको उहाँलाई त्यो उ भयो नि, रिलिज हुन्छ नि आइफोन, अनि उहाँको यो चाहिँ आइफोन चाहिँ उहाँलाई लेटेस्ट चाहिन्छ अरे होइन, उहाँले इन्टरभ्यूमै भन्नुभएको आइफोन लेटेस्ट चाहिने रे।
हजुर हजुर,
अनि जनतालाई चाहिँ उहाँहरू के भन्नुहुन्छ भने मस्त में रहो, आराम से रहो होइन, प्यार से करो होइन।
दान करो होइन, दान गर होइन। यस्तो छ कि यो सर, एउटा कुरा के बुझ्नुपर्छ भने धर्म र अध्यात्म फरक कुरा हो कि एउटै कुरा होइन है। धर्म र अध्यात्म फरक कुरा हो। अध्यात्म सबै धर्ममा हुन्छ, तर धर्म फरक हो, अध्यात्म एउटै हो कि है। अध्यात्म भनेको मेडिटेसन होइन, एउटा जस्तो अध्यात्ममा जान्छु भनेपछि क्रिस्चियन पनि अध्यात्ममा गयो भने एउटै ठाउँमा भेट हुन्छ, हिन्दू पनि एउटै ठाउँमा भेट हुन्छ, एउटै छाता मुनि आउँछ कि त्यो पनि होइन। क्रिस्चियन पनि त्यहीँ आइरहेको हुन्छ, मुसलमान पनि त्यहीँ आइरहेको हुन्छ, एउटा छाया मुनि भेट्छ। अध्यात्मवादीहरू भेटिन्छन् भने धार्मिकवादीहरू एउटै छाता मुनि भेटिँदैनन् कि है। यो चाहिँ यसलाई चाहिँ बुझ्नु एकदम जरुरी छ कि मान्छेहरूले बुझे आउँदैन होइन। अनि अब मलाई अध्यात्मको लागि भनेर म कहीँ जानु पऱ्यो भने मैले त्यहाँनिर म हिन्दू धर्म मान्छु भनेर मैले जेसुकै मान्छु मलाई अर्थ भएन कि म हिन्दू धर्म त मान्छु, तर हिन्दू धर्म मान्नेवाला म भएँ भने अर्को क्रिस्चियन मान्नेवाला पनि त्यहीँ हुन्छ। त्यहाँ कसले के बाँडिरहेको छ त्यही कुरा मैले पनि लगाइरहेको, मेरो बुझाइ है, मलाई चाहिँ त्यो लाग्छ। किनभने मैले अब धेरै गरियो नि त अध्यात्ममा, अब साधनाहरू गरियो हेर्नु है, गरिन्छ, अब कार्यक्रमहरूमा कहाँ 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 गइराखेका हुन्छ। यहाँ चाहिँ अब आजभोलि कस्तो छ भने यो जादु देखाउनेवाला, अब यो धागो, अब धागो केही कुरा जादु चटक देखाउनेवालालाई चाहिँ ठुलो मान्ने एउटा परम्परा भनौँ न धार्मिक हिसाबले पनि होइन। यसले त चटक देखायो, आहा होइन, यो त कति शक्ति रहेछ, सिद्ध रहेछ होइन। यसरी चाहिँ विगत हाम्रो के साई बाबा हुनुहुन्थ्यो नि त होइन, उहाँले चाहिँ अब कतिपय कुराहरू त उहाँको पनि भिडियोहरू आइरहेको थियो हेर्नु है। अब यसरी चाहिँ चेन मुनि चाहिँ दिँदाखेरि, फुलहरू दिँदाखेरि मुनि चेन राखेर दिने, त्यो चटक देखायो भने चाहिँ चटक हेर्नेवालालाई चटकै देखाउनुपर्छ कि फेरि होइन। अब हामीले चाहिँ किन विश्वास गर्ने, नभए नगर्ने।
चटक भयो भने चाहिँ विश्वास गर्ने, चटक भएन भने विश्वास गर्ने।
अब मलाई के भन्यो भने तेरो के शक्ति छ, अब शक्ति कहाँ हुन्छ के हुन्छ भन्ने कुरो हो। ठाउँ आवश्यकता अनुसार के होला नहोला त्यो पनि म भन्दिनँ होइन, किनभने हामी त अध्यात्म सिकिरहेको हो नि त, अध्यात्मको बाटोमा हिँडिरहेको हो नि त होइन। तर अब त्यही ठुलो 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 बनाइदिने समाजले, यही उसले हो होइन, धर्मले नै ठुलो बनाइदिने। अनि अध्यात्ममा चाहिँ यस्तो चाहिँ कम्पिटिसन चाहिँ हुँदैन हेर्नु। अध्यात्ममा चाहिँ एउटा साधना हो अध्यात्म भनेको होइन, त्यसमा तत्त्वहरूको प्रयोजन हुन्छ, जस्तो अग्नि जल वायु होइन, जति पनि यो पञ्चतत्त्व पञ्चमहाभूत जस्तो। म त अझ तपाईँको साङ्ख्य दर्शनलाई मान्छु, मैले तपाईँलाई पहिला नि कुरा भएको थियो है हाम्रो। यो पछि यो पुरुष प्रकृतिको चाहिँ एउटा लाइनलाई मानेर चाहिँ यसरी उ गर्ने खालको हो होइन। यसमा चाहिँ अब यसमा चाहिँ आत्मा अनात्मावादीहरूको चाहिँ एउटा सिद्धान्त के हो, यो फिलोसफीलाई अलिकति आधार मानेर हेर्ने हो भनेदेखि धर्मलाई चाहिँ एउटा क्याटेगोरी, एउटा समाज चलाउनलाई बनेको एउटा संस्कार हो। त्यसलाई कसै कुनै पनि धर्मले कुनै पनि धर्मलाई अब म हिन्दू हुँ, मलाई लाग्दैन मैले कसैलाई गाली गर्नुपर्छ भनेर कि।
गालीको कुरा होइन, मैले भनेको अध्यात्मको कुरा गर्ने होइन, अब तपाईँको वाचनको कथा वाचन गर्दाखेरि त सिकाउने त अध्यात्म नै होला नि त, कि के सिकाउने हो र?
अब नेता
के कथा मात्रै सिकाउने हो र?
अध्यात्म भनेको सेल्फ रियलाइजेसन भन्छ कि। सेल्फ रियलाइजेसन भनेको अनुभूति। अनुभूति भनेको जस्तो म के गर्दैछु, मैले चिसो पानी खाँदैछु मलाई रुगा लाग्छ भन्ने कुरो तपाईँले जुन त्यो हो रियलाइजेसन के। म दुध खाँदैछु, तातो दुध खाँदैछु मलाई राम्रो हुन्छ भनेर खाइरहनु भएको छ, रियलाइज भइरहेछ कि तपाईँले, त्यो भनेको हरेक रियलाइजेसन हो अध्यात्म भनेको।
ल
धर्म भनेको चाहिँ संस्कार हो, के मान्दै आएको थियो, परम्परामा के छ, पुस्तकमा के लेखेको छ भन्ने कुराहरू चाहिँ धर्म भयो होइन, के गर्नुपर्छ अब समय के हो भन्ने कुरा चाहिँ। तर अध्यात्म भनेको चाहिँ यो रियलाइजेसनलाई के भन्छ, अनुभूति, जुन कुरा तपाईँले हर क्षण अनुभूति गर्नुहुन्छ त्यसलाई नै के भन्छ, अध्यात्म भन्छ।
हस्, thank you very much Guru.
हस्, धन्यवाद।